चुनावी तयारी र सुशासनको खोजी।
Kalopati Explainer, powered by entrancetayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीति यति बेला एउटा गम्भीर र निर्णायक मोडमा उभिएको छ। एकातिर दशकौंदेखि राजनीतिक अस्थिरता र भ्रष्टाचारबाट आजित भएको एउटा पुस्ता छ भने अर्कोतिर नयाँ आशा र ऊर्जा बोकेर उदाउँदै गरेको नयाँ नेतृत्व। यही पृष्ठभूमिमा आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी राजनीतिक सरगर्मी चुलिएको छ। झापादेखि काठमाडौँसम्मका गतिविधिहरूले यो निर्वाचन केवल सत्ता परिवर्तनको माध्यम मात्र नभई व्यवस्था सुदृढीकरण र सुशासनको प्रस्थान बिन्दु बन्ने संकेत गरेका छन्। झापामा बालेन शाह र सुकुम्बासीसँगको संवाद। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनको सक्रियताले यति बेला झापामा नयाँ तरङ्ग पैदा गरेको छ। काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रसङ्गले त्रसित बनेका स्थानीयलाई बालेनले आश्वस्त पार्ने प्रयास गरे। स्थानीयको जिज्ञासाको जवाब दिँदै बालेनले भने, काठमाडौँमा खोला छेउको सार्वजनिक जग्गामा बाढीको जोखिमबाट जोगाउन उहाँहरूलाई सुरक्षित ठाउँमा सार्न खोजिएको हो। त्यसलाई डोजरको गलत न्यारेटिभ दिएर व्याख्या गरियो। वास्तवमा त्यो ज्यान जोगाउने प्रयास थियो। उनले झापाका सुकुम्बासीहरूको हकमा भने 40-50 वर्षदेखि बसिरहेकाले उनलाई रियल वास्तविक सुकुम्बासीको संज्ञा दिए। बालेनसँगै पुगेका उनका सल्लाहकार कुमान बेनले 2048देखि 23वटा आयोग बन्दा पनि सुकुम्बासी समस्या समाधान नभएकोमा चिन्ता व्यक्त गरे। बालेनले भूमि आयोगका नाममा कार्यकर्ता भर्ती गर्ने र वास्तविक सुकुम्बासीलाई लाल पूर्जा नदिने परिपाटी अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। उच्चस्तरीय राजनैतिक भेटघाट र निर्वाचन सुरक्षा। निर्वाचनको मिति नजिकै गर्दा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा करिब 2 घण्टा निर्णायक वार्ता भएको छ। पूर्व प्रधानमन्त्री ओलीले निर्वाचनलाई शान्तिपूर्ण, धाँधलीरहित र निष्पक्ष बनाउनु पर्नेमा जोड दिँदै एकै चरणमा निर्वाचन गर्न सरकारलाई सुझाव दिएका छन्। यसअघि मौसम र कानुनी अडचनका कारण निर्वाचन सार्नुपर्ने अडान राख्दै आएको एमाले पछिल्लो समय निर्वाचनकै पक्षमा आफूलाई उभ्याएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनमा सुरक्षा चुनौतीलाई ध्यान दिँदै बुधबारदेखि नै सेना परिचालन गरिएको र मतदातादेखि कर्मचारीसम्मलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिने दृढता व्यक्त गरेकी छिन्। काङ्ग्रेस 2.0 र गगन थापाको दाबी। यसैबीच नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बदलिएको काङ्ग्रेसले देश पनि बदल्ने भन्दै नयाँ सङ्कल्प अघि सारेका छन्। एक भिडियो सन्देश जारी गर्दै उनले यसलाई काङ्ग्रेस 2.0 को संज्ञा दिए। सभापति थापाले काङ्ग्रेस अब घृणा र उत्तेजनाको राजनीतिमा नलाग्ने, बरु सबैलाई मिलाएर राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्ने दाबी गरे। पुरानो व्यवस्था र कार्यशैली बदल्न आफ्नो पार्टी तयार रहेको उनको सन्देशको मुख्य सार थियो। चुनावी घोषणापत्र र सुशासनको खाका। निर्वाचनलाई लक्षित गरी रासोपाले फागुनको पहिलो साता आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। पार्टी कोषाध्यक्ष लिमा अधिकारी र उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले यसपटक जेनजी र सुशासनलाई प्राथमिकतामा राखेका छन्। पार्टीले सरकारमा गएको पहिलो 100 दिनमा 100वटा प्रमुख कार्यहरू सम्पन्न गर्ने एक्सन प्लान तयार पारेको छ। यसले जनतामा नयाँ आशा जगाएको छ। जेनजी विद्रोह र शहीदहरूको ऋण। वर्तमान राजनीतिक हलचलको पृष्ठभूमिमा गत भदौ 23 र 24 गते भएको भीषण युवा विद्रोहको ठूलो प्रभाव छ। बानेश्वरमा सुशासनको माग गर्दै भएको सो प्रदर्शनमा प्रहरीको गोलीबाट 19 जना र देशभर गरी 76 जनाले ज्यान गुमाएका थिए। तिनै जेनजी सुशासन योद्धाहरूको सम्झनामा मङ्गलबार बानेश्वरमा क्षमा याचना पूजा र सत्याग्रह पुण्य कार्यक्रम गरियो। पार्टीका अर्का उपसभापति डोलप्रसाद डिपी अर्यालले शहीदहरूको बलिदान केवल सत्ता फेर्नका लागि नभई न्याय र समृद्धिका लागि भएको बताएका छन्। उनले आगामी फागुन 21 को निर्वाचनलाई शहीदहरूको सपना पूरा गर्ने कडीको रूपमा अर्थ्याएका छन्। अन्त्यमा वर्तमान नेपाली राजनीतिमा एकातिर आन्दोलनको राप छ भने अर्कोतिर निर्वाचनको उत्साह। बालेन शाहको ग्रास रुट अभियान, गगन थापाको काङ्ग्रेस 2.0 को नारा र प्रधानमन्त्री कार्कीको निर्वाचन गराउने दृढता, यी सबैले मुलुकमा ठूलो परिवर्तनको सङ्केत गरेका छन्। भदौको त्यो रक्तपातपूर्ण विद्रोहले मागेको सुशासन नै अबको निर्वाचनको मुख्य एजेन्डा बनेको छ। यदि नयाँ नेतृत्वले घोषणापत्रमा भनेझैँ काम गर्न सके र सुकुम्बासी जस्ता आधारभूत तहका समस्या समाधान गर्न सके मात्र शहीदहरूको बलिदानको वास्तविक समस्या समाधान हुनेछ। फागुन 21 को निर्वाचन परिणामले नै नेपालको आगामी दशकको दिशा र दशा तय गर्ने निश्चित छ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी entrancetayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।